नमस्ते, म रुबी लामा, कल्चर थिएटर अनलाइन मिडियाको आर्टिस्ट भोइसमा हजुरहरूलाई स्वागत छ। यो कार्यक्रममा हामीले विभिन्न चर्चित कलाकारहरू र वरिष्ठ कलाकारहरूलाई चाहिँ बोलाएर अनि समाजसेवीहरूलाई पनि बोलाएर हामीले यहाँ मिठा मिठा कुराकानीहरू गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी विगत 8 वर्षको उमेरदेखि नै उहाँ चाहिँ नृत्य क्षेत्रमा चाहिँ संलग्न हुनुहुन्छ र उहाँले चाहिँ नेपाली मात्र नभई कथक, भरतनाट्यम र वेस्टर्न डान्समा पनि एकदमै पारङ्गित हुनुहुन्छ र उहाँलाई चाहिँ हामी यस कार्यक्रममा चाहिँ निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सोजन रघुवंशी। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार।
नमस्ते। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ नि तपाईँ?
अब अहिले त अब कोरोनाको टाइम भएको कारणले गर्दाखेरि चाहिँ अब खासै त्यस्तो बिजी त छन चाहिँ छैन होइन। तर अहिले एउटा चाहिँ अहिले मैले मुभीमा चाहिँ काम गर्न लाग्छु एज अ कोरियोग्राफर होइन। त्यो मुभीको अलिअलि कामहरू भइरहेको छ। अनि त्यस्तै गरेर अब म चाहिँ केही दिनपछि चाहिँ इन्डिया जान लाग्छु। मेरो मास्टर त सिद्धिसकेको छ, तर अब सर्टिफिकेटको काम प्लस होस्टेलको सामानहरू अब होस्टेल खाली गर्नुपर्ने छ। त्यो कारणले गर्दा म मेबी 2-3 दिनपछि चाहिँ इन्डिया जान्छु होला। अनि खासै अब प्रोग्रामहरू छैन, त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यही हो, हल्का फुल्काहरू पढ्यो, भिडियोहरू हेऱ्यो होइन। अब त्यसरी नै अब बितिरहेको छ दिनहरू चाहिँ अब खास गरी चाहिँ।
तपाईँ चाहिँ सिङ्गल पर्फर्मेन्स पनि गर्नुहुँदो रहेछ होइन? यो सिङ्गल पर्फर्मेन्स गर्नु हुँदाखेरि चाहिँ अब कसरी कति भेराइटिज डान्सहरू तपाईँले देखाउनुहुन्छ, पर्फर्मेन्स देखाउनुहुन्छ, एकचोटि बुझाइदिनुहोस् न।
अब सिङ्गल पर्फर्मेन्स चाहिँ भनिँदैन, त्यसलाई सोलो पर्फर्मर भनिन्छ होइन। त्यो अब डान्सको हिसाबमा चाहिँ होइन। अब नेपालमा चाहिँ मैले चाहिँ खास गरी चाहिँ सांस्कृतिक संस्थान नाचघरको आयोजना र नृत्य निर्देशक सङ्घ ललितपुर शाखाको दुईटाको संयुक्त आयोजनामा चाहिँ मैले 2 वर्ष अगाडि चाहिँ सोलो पर्फर्मेन्स गरेको थिएँ। त्यसमा मैले चाहिँ 8वटा डान्स गरेको थिएँ। त्यसमा चाहिँ मैले लगभग कति 6वटा फर्ममा डान्स गरेको थिएँ, जस्तै कथक भयो, भरतनाट्यम, चर्यामा महाङ्काल गरेको थिएँ मैले होइन। त्यस्तै गरिकन लोक डान्समा झ्याउरे गरेको थिएँ, वेस्टर्न डान्समा साल्सा, अनि कार्तिक नाच पनि मैले पहिलोपटक चाहिँ सोलो पर्फर्मेन्स गर्दाखेरि मैले कार्तिक नाच पनि मैले स्टेजमा ल्याएको थिएँ। किनभने मेरो नृत्यको सुरुवात भन्नु नै कार्तिक नाचबाट भएको हो। म 8 वर्षदेखि कार्तिक नाच नाचेको होइन। त्यो कारणले गर्दा त्यो पनि डान्स ल्याएको थिएँ र अनि मैले सुरुमा चाहिँ नमस्कार आराधना प्लस अनि अन्त्यमा चाहिँ मैले आमा भनेर चाहिँ म आफैले चाहिँ कोरियोग्राफी गरेको डान्स थियो। 8वटा डान्स चाहिँ गरेको थिएँ र अहिले मैले सोलो पर्फर्मेन्सहरू धेरै ठाउँमा गरिसकेको छु। अब सोलो पर्फर्मेन्स गर्दाखेरि मेरो 8वटादेखि 9वटा डान्सहरू हुन्छ। त्यो थिम वाइज हुन्छ, कुन थिम छ त्यो अनुसारको हुन्छ। जस्तै मैले झापामा गर्दाखेरि चाहिँ त्यो चाहिँ नेवाः देय् दबूले चाहिँ अर्गनाइज गरेको थियो होइन। नेवाः देय् दबू झापाले गरेको हुनाको कारणले गर्दाखेरि न्हूदँयाको अवसरमा गरेको भएर सबै मैले त्यसमा चाहिँ नेवाःसँग सम्बन्धित डान्सहरू गरेको थिएँ। त्यसै गरिकन ब्युटिसियन अर्गनाइजेसनले गर्नु हुँदाखेरि चाहिँ त्यसमा चाहिँ सबै मिक्सअप फर्म भन्ने भएको भएर चाहिँ त्यसमा चाहिँ मैले सबै प्रकारको गरेको थिएँ। तर त्यो ब्युटिसियन अर्गनाइजेसनले गर्दाखेरि चाहिँ मैले त्यसमा दुईवटा नयाँ डान्स पनि ल्याएको थिएँ। मैले ल्याएको होइन कि त्यो डान्स त अलरेडी थियो। जस्तै भक्तपुरको फाकन्तली डान्स, त्यो चाहिँ स्टेजमा चाहिँ अब नाचिएको थिएन, त्यसै सोलो पर्फर्मरको हिसाबमा खास गरी त्यो त केटीले नाच्छ, त त्यसलाई चाहिँ मैले केटामा ढालेर त्यो प्लस अनि महाकाली नाच भक्तपुरको चाहिँ महाकाली नाच पनि मैले सोलो पर्फर्मेन्समा चाहिँ ल्याएको थिएँ। त्यसै गरी अब भरतनाट्यमको त्यो सोलो पर्फर्मेन्सहरू पनि अब धेरै गरिसकेँ होइन। अब यसरी नै अब गरिरहेको छु सोलो पर्फर्मेन्सहरू चाहिँ।
अनि तपाईँ सानैदेखि नै यो क्षेत्रमा लाग्नुभयो होइन, 8 वर्षको उमेरदेखि भन्नुभयो। अनि तपाईँलाई यो क्षेत्रमा लाग्नुलाई चाहिँ तपाईँको घर परिवारको कतिको सपोर्ट छ?
पक्कै पनि सपोर्ट नभइदिएको भए त यहाँसम्म पुग्न सकिँदैन थियो होला। अब एकदमै सपोर्ट गर्नुहुन्छ ड्याडीले, मम्मीले होइन। अहिले त मेरो बिहे पनि भइसक्यो होइन। मेरो वाइफ पनि डान्स लाइनकै हो ऊ पनि, त्यो कारणले गर्दा वाइफबाट पनि सपोर्ट छ। म एकदम आफूले आफूलाई चाहिँ भाग्यमानी ठान्छु। म जहाँ पनि जान्छु, जता पनि जान्छु, सबै सपोर्टिभ मान्छेहरू भेट्छु होइन। अनि नाट्येश्वरले पनि मलाई साथ दिएको जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यहाँसम्म पुग्न सफल भएको, सबैको सपोर्ट छ मलाई एकदम, गुरुहरूको सबैको।
हजुर त देश विदेशमा पनि पर्फर्मेन्स गर्न जानुहुँदो रहेछ होइन? अनि फेरि मैले एउटा सुन्नमा आएको, तपाईँ नेसनल पनि इन्टरनेसनलमा पनि तपाईँले धेरै के अरे टपिकमा चाहिँ तपाईँ भनौँ न अब विनर भइसक्नु भएको रहेछ, तपाईँले धेरै उपाधिहरू जित्नु भएको रहेछ। त्यो यसो अलिकति भनिदिनुहोस् न।
हजुर, अब पर्फर्मेन्सको हिसाबमा चाहिँ म चाहिँ लगभग आठवटा कन्ट्री गएँ होइन। इन्डियामा त धेरै ठाउँ गएँ म इन्डियाको त, त्यसै गरी चिन, तिब्बत, भुटान, थाइल्यान्ड, साउदी अरब, स्पेन, गएर चाहिँ मैले मेरो अब कल्चर डान्स प्लस चर्या डान्सहरू चाहिँ पर्फर्मेन्स गरिसकेँ होइन। अब अवार्डको हिसाबले गर्नुपर्दाखेरि नेसनल वाइड यता नेपालमा भन्नुपर्दाखेरि चाहिँ लास्ट इयर चाहिँ मैले नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट चाहिँ होइन, कला संस्कृतिबाट चाहिँ मैले चाहिँ अब राष्ट्रिय युवा प्रतिभा पुरस्कार पनि पाउन सफल भएँ। त्यस्तै गरिकन अब लगभग 5 वर्ष अगाडि होला, अब नेपालव्यापी कथक कम्पिटिसन भएको थियो, त्यसमा पनि विनर भएको थिएँ म चाहिँ। अनि इन्डियामा चाहिँ अब ताजरङ, आगरामा चाहिँ ताजरङ महोत्सव भनेर चाहिँ एउटा ठुलो प्रोग्राम भएको थियो, जुन चाहिँ क्लासिकल डान्सको प्रोग्राम थियो। त्यसमा चाहिँ सिनियर र जुनियर दुईवटा क्याटेगोरी थियो। म चाहिँ सिनियरतर्फ चाहिँ मैले चाहिँ अब कम्पिटिसनमा भिरेको थिएँ त्यहाँनिर भनौँ न। अब एकचोटि इन्डियामा गएर पनि एकचोटि के हुँदो रहेछ भने चाहिँ त्यहाँनिर मैले कम्पिटिसनमा गएको थिएँ। 7 दिनसम्म भएको थियो कम्पिटिसनमा चाहिँ। त्यसमा चाहिँ नेपाल, बङ्गलादेश, भारत त भइहाल्यो, अनि त्यसपछि श्रीलङ्का, चारवटा कन्ट्रीको चाहिँ पार्टिसिपेट थियो। नेपालबाट चाहिँ म एकजना मात्रै थिएँ, किन म बनारसमा बस्थेँ त्यतिखेर। बनारसबाट उता आगरामा गएर कम्पिटिसनमा गर्दाखेरि चाहिँ भरतनाट्यम भनौँ सिनियरतर्फ चाहिँ मैले विनर चाहिँ भएको हो लास्ट इयर, त्यो पनि लास्ट इयरै विनर भएको हो म चाहिँ खास गरी चाहिँ।
धेरै धेरै नै अब तपाईँले उपाधिहरू जितिसक्नु भएको रहेछ।
हजुर, नाटेश्वरको कृपा, परिवार सम्पूर्णको सपोर्टले गर्दाखेरि हो यो।
अनि हजुर त डान्स डाइरेक्टर पनि हुनुहुँदो रहेछ।
हजुर, अब पहिला म इन्डिया जानुभन्दा अगाडि त यहाँनिर डान्स डाइरेक्टर एसोसिएसन ललितपुर शाखाको म अध्यक्ष पनि हो होइन। अनि मैले धेरै अब प्रोग्रामहरूमा पनि अब डान्सहरू डाइरेक्सन गरिसकेको छु। त्यसै गरिकन अब म्युजिक भिडियोहरूमा पनि कोरियोग्राफी अब डान्सहरू गर्दैछु। अब हालसालै अहिले मैले एउटा मुभीमा पनि गर्न लाग्दैछु कोरियोग्राफी। अब त्यसको अडिसनहरू सबै भइसकेको छ। रकम भन्ने मुभी छ, त्यसको दुईवटा सङमा चाहिँ मैले चाहिँ अब कोरियोग्राफी गर्न लागेको छु। एउटा चाहिँ रोमान्टिक सङ छ भने एउटा चाहिँ पार्टीमा डान्स गर्ने टाइपको, त्यो दुईवटा दुईवटा डान्सको लागि चाहिँ उ भएको छ भने अर्को म्युजिक भिडियोहरू पनि कोरियोग्राफी र प्लस आफू आफू पनि खेल्ने तर्खरमा चाहिँ अब लागिरहेको छु अहिले चाहिँ।
तपाईँ आफू पनि खेल्ने तर्खरमा भन्दा पनि तपाईँ खेलिसक्नु भएको छ। मैले कतिवटा म्युजिक भिडियो पनि तपाईँको देखिसकेको छु। नेवारी इन्डस्ट्रीमा पनि तपाईँ हुनुहुन्छ, तपाईँ एज एन एक्टर पनि हुनुहुन्छ होइन? कतिवटा म्युजिक भिडियोसम्म गरिसक्नुभयो नेपाली नेवारी गरेर?
नेपालीमा भन्नुपर्दाखेरि चाहिँ अब मारुनी टाइपको सबैभन्दा सुरुमा मैले त्यो गरेको थिएँ, त्यो भइहाल्यो। अनि राष्ट्रिय गीत मेरो नेवारी नेपाल भाषाको एउटा छ र अनि नेपाली एउटा छ, अनि आधुनिक नेपालीमा एउटा छ भने नेपाल भाषाको चाहिँ मेरो 5वटा जति चाहिँ मैले खेलिसकेको छु। र अब हालसालै लगभग 15-20 दिन अगाडि होला एउटा चाहिँ फेरि रिलिज भएको छ। अब फेरि अब अर्को पनि आउँदैछ, अब हेरौँ के हुन्छ।
अनि हजुरले कथकमा, भरतनाट्यममा, अनि त्यस्तै गरी अब वेस्टर्न डान्समा होइन, अनि नेपाली लोकनृत्यमा पनि तपाईँले डिग्री हासिल गरिसक्नु भएको रहेछ।
कथकमा चाहिँ मैले प्रयाग सङ्गीत समितिबाट चाहिँ मैले चाहिँ अब सिनियर डिप्लोमा फिफ्थ इयरसम्म चाहिँ दिएको छु। त्यसमा चाहिँ सिनियर र जुनियर डिप्लोमा चाहिँ गोल्ड मेडलिस्ट पनि हो म चाहिँ, कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयबाट होइन। भरतनाट्यमको त मैले फर्मल एजुकेसन अब बनारस हिन्दू युनिभर्सिटीबाट चाहिँ formal education master in performing art अन्तर्गत अहिले हालसालै अब मेरो सिद्धिएको छ। अनि वेस्टर्न डान्समा चाहिँ अब पहिला त धेरै गरिन्थ्यो होइन, सबै प्रकारको पहिला पहिला चाहिँ गरिन्थ्यो। अनि पछि चाहिँ मैले सालसा चाहिँ गरेँ। तर मैले अहिले चाहिँ अब वेस्टर्न डान्समा भन्दा पनि अब मेरो झुकाव चाहिँ अब क्लासिकल र कल्चरलमै रहेको छ होइन। किनभने वेस्टर्न डान्सलाई पनि म नराम्रो भन्दिनँ, त्यो आफ्नो ठाउँमा छ, क्लासिकल कल्चर आफ्नो ठाउँमा छ। तर सबै फर्मलाई चाहिँ आफूले गर्छु भन्दाखेरि चाहिँ यता न उताको हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ वेस्टर्न डान्सलाई चाहिँ अलिकति पर सारेर चाहिँ मैले चाहिँ अब क्लासिकललाई नै फोकस गरेको छु। र अब अहिले मेरो अब प्लानिङ भनेको पनि अब कथक भरतनाट्यम त सिक्न त सिकेँ, अब नेपाली चर्या डान्स हाम्रो क्लासिकल भनिन्छ, तर अब क्लासिकल भनेर चाहिँ अब त्यो प्रुफ भएको छैन। कतिले क्लासिकल भन्छ, कतिले क्लासिकल भन्दैन। त्यसलाई विकास गर्ने क्रममा पनि छु भने अब कार्तिक नाच पनि एउटा ट्रेडिसनल डान्स हो, 380 वर्ष पुरानो नाच हो। त्यसको पनि डेभलपको लागि चाहिँ अब म मेबी म नेक्स्ट इयर चाहिँ जान्छु होला पिएचडीको लागि चाहिँ मैले अप्लाई गर्न लागिरहेको छु होइन। कार्तिक नाचको टपिकमा चाहिँ मैले पिएचडी गर्ने प्लानिङमा चाहिँ छु। अब हेरौँ कतिको साथ दिन्छ मलाई चाहिँ।
अहिलेसम्म साथ पाइरहनु भएको छ, पछि पनि तपाईँले अभियसली पनि पाउनुहुन्छ।
पाउँछ जस्तो लाग्छ, त्यो कारणले गर्दा आँटिरहेको छु मैले चाहिँ। हजुर।
हजुर त स्कुलमा पनि डान्स टिचिङ गर्नुहुँदो रहेछ होइन? अनि स्कुलमा डान्स टिचिङ गर्नु र अनि अब बाहिर डाइरेक्सन सुटहरूमा डाइरेक्सन गरेर गर्नुमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो तपाईँले?
अब स्कुलमा भनेको एउटा प्याटर्न हुन्छ, अब फिल्डमा गएर कोरियोग्राफी गर्दाखेरि या डान्स डाइरेक्सन अब म्युजिक भिडियोतिर यताउता गर्दाखेरि भनेको छुट्टै माहौल हुन्छ। त्यो मलाई चाहिँ अब स्कुलमा सिकाउँदाखेरि नै रमाइलो लाग्छ, किनभने स्कुलमा सिकाउँदाखेरि भनेको स्टुडेन्टहरूले चाहिँ धेरै कुराहरू सिक्ने मौका पाउँछ। अनि फेरि मैले चाहिँ प्रायः जसो चाहिँ स्कुलमा गराउँदाखेरि चाहिँ अब नर्मल डान्सभन्दा पनि थिम वाइज काम गर्छु बच्चाहरूसँग चाहिँ। थिम वाइज काम गर्दाखेरि चाहिँ मन लाग्छ होइन मलाई चाहिँ एकदमै। कुनै न कुनै एउटा स्टोरी या थिम वाइज गरेर गर्दाखेरि बच्चाहरूले पनि धेरै कुराहरू सिक्छ, त्यस्तै गरी अडियन्सहरूले पनि अब धेरै कुराहरू सिक्ने मौका पाउँछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब स्कुलमै काम गर्न मन लाग्छ। तर पनि अब स्कुलमा मात्रै सीमित भएर पनि हामीहरू आर्टिस्टहरूले पुग्दैन, किन आफूलाई चिनाउनु छ भने हामी फिल्डमा पनि जानुपर्छ, मिडिया लाइनतिर पनि जानुपर्छ। त्यो कारणले गर्दा चाहिँ पहिला पहिला चाहिँ खासै मिडिया लाइनतिर मैले त्यस्तो ध्यान दिएन होइन। अनि पछि चाहिँ होइन, अब स्कुलमा मात्रै सीमित भएर पनि हुँदैन, बाहिर पनि आउनुपर्छ भनेर चाहिँ अब म्युजिक भिडियोहरू गर्न थालियो, म्युजिक भिडियोहरूतिर डाइरेक्सनहरू गर्न थालियो। अब त्यो म्युजिक भिडियो डाइरेक्सन गर्ने भनेको पनि धेरै प्रकारको हुनसक्छ। कुनै कुनै प्रकारको भनेको चाहिँ अब त्यही फिल्डमै गएर चाहिँ एकै दिमागमा जे आयो त्यही किसिमले चाहिँ अब सिकाएर पनि हुन्छ भने, कुनै चाहिँ अगाडिदेखि नै प्लानिङ गरेर कसरी गर्ने के गर्ने भनेर गर्छ। तर मलाई चाहिँ त्यो फिल्डमा गएर काम गर्नुभन्दा पनि त्यो गीत बुझेर त्यसको अनुसारले चाहिँ अगाडि नै हामीहरू प्रिपेयर भएर डान्सहरू कम्पोज गरेर गएर फिल्डमा गर्दाखेरि चाहिँ राम्रो गुणस्तर म्युजिक भिडियो निस्किन्छ जस्तो लाग्छ। अब अहिले हालसालै पनि एउटा मेरो म्युजिक भिडियो चाहिँ अब रिलिज भएको छ, जसमा चाहिँ बेनिसा हमालले चाहिँ अब क्लासिकल गर्दै हुनुहुन्छ। पहिला पनि उहाँले त गर्नु त भएको थियो, तर यो म्युजिक भिडियोमा उहाँलाई मैले लगभग 4 महिना चाहिँ उहाँलाई 4 मन्थ चाहिँ मैले ट्रेनिङ दिएर चाहिँ जबसम्म राम्रो हुँदैन तबसम्म फिल्डमा चाहिँ हामी जाँदैनौँ भनेर अब बेनिसा हमाल प्लस त्यसमा चाहिँ 6 जना चाहिँ कोरस डान्सरहरू पनि हुनुहुन्छ, उहाँहरू यति मिहिनेत गर्नुभएको छ। अब जहाँसम्म लाग्छ अब त्योले पनि राम्रै मार्केट लिन्छ जस्तो पनि लाग्छ होइन। त्यसरी काम गर्न चाहिँ मलाई मन लाग्छ। त्यो हत्तपत्तमा हुन्छ नि, अब एकैचोटि त्यो काम टार्ने टाइपको हुन्छ नि, त्यस्तो काम गर्न चाहिँ मन लाग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी भयो भने चाहिँ मलाई सुटिङमा पनि मन लाग्छ होइन, नभए त मलाई स्कुलमै मन लाग्छ। तर अहिले चाहिँ मैले स्कुलहरू चाहिँ गरिरहेको छैन, लगभग अब भर्खरै हो म इन्डियाबाट आएको, यो कोरोनाको टाइम बेलामा मात्रै नेपाल आएको भएर चाहिँ अहिले चाहिँ स्कुलहरू गरेको छैन। अब हेरौँ स्कुलहरू गर्छु कि गर्दिनँ त्यो चाहिँ अब हेर्नुपर्छ। तर कलेजमा चाहिँ म पढाउँछु, सृजना फाइन आर्ट्स कलेजमा चाहिँ मैले चाहिँ अब प्लस टूमा चाहिँ अब भरतनाट्यम चाहिँ पढाउँछु। अब अहिले चाहिँ अब अनलाइन क्लासहरूबाट चाहिँ लिने कुराहरू भइरहेको छ प्लस टूमा चाहिँ।
अनि हजुर बनारस जानुभयो होइन, उता स्टडीको लागि जानुभयो, अनि उता स्टडी पनि कम्प्लिट भयो तपाईँको होइन, अनि त्यहाँ बस्दाखेरिको एक्सपिरियन्स मलाई बताइदिनुहोस् न।
अब त्यहाँ बस्दाको एक्सपिरियन्स भन्नाले पनि ब्याचलर त मैले नेपालमै गरेको, हामी फर्स्ट ब्याच हो नेपालको चाहिँ अब डान्स लिएर पढ्ने चाहिँ बोइजहरूमा चाहिँ टियु अन्तर्गत चाहिँ होइन। अनि यता मास्टर नभएको कारणले गर्दाखेरि चाहिँ म उता बनारस हिन्दू युनिभर्सिटी बनारसमा चाहिँ मास्टर गर्न गएँ। त्यहाँको अनुभव भन्नुपर्दाखेरि चाहिँ सुरुमा जाँदाखेरि त एकदमै गाह्रो भएको थियो। अब एकदमै एडभान्स लेभलमा सिक्नु पऱ्यो, त्यहाँ गएर जाँदाखेरि त सबै साथीहरूलाई एकदमै आउने, आफूलाई त नआउने। अन्त नेपाल फर्क्यो, बेकार मैले नेपालको यत्रो कामहरू छोडेर बेकार आएछु अब भन्ने किसिमको पनि लाग्यो मलाई चाहिँ एकदमै। अब एक त ल्याङ्ग्वेजको पनि प्रब्लम, त अब हिन्दी हामीले चाहिँ अब नर्मल फिल्ममा हेरी सुनिरहेको, अब टिभीमा सिरियलमा हेरिरहेको भाषा र अब बोलीचालीको भाषा पनि फरक, सरले भनेको कुरा पनि नबुझ्ने, अब लेख्दाखेरि पनि हिन्दीबाट लेख्नुपर्ने, अब धेरै गाह्रो भएको थियो। तर त्यहाँ पनि अब लक्किली होइन मेरो गुरु एकदम राम्रो मैले पाएँ। त्यसै कारण मेरो क्लासमेट साथीहरू पनि अब मभन्दा एजमा त उनीहरू धेरै जुनियर भए पनि उनीहरूले चाहिँ आफ्नै साथी जस्तो गरेर एकदमै सपोर्ट गर्यो उनीहरूले। हामी क्लास टाइमपछि पनि बेलुकाको टाइममा चाहिँ एउटा मन्दिर छ हाम्रो त्यहाँ, विश्वनाथ मन्दिर भनेर छ। अब बनारस त विश्वनाथ मन्दिरले नै प्रसिद्ध छ, तर हाम्रो बिएचयु भित्र पनि एउटा चाहिँ मन्दिर छ, विश्वनाथ मन्दिर भन्ने छ। त्यो त्यहाँ ग्राउन्डमा गएर हामी 1-1.5 घन्टा चाहिँ त्यो साथीहरूले चाहिँ मलाई चाहिँ एकदम सिकाउँथ्यो, तालहरूदेखि लिएर उहरूदेखि लिएर सबै सिकाउँथ्यो। त्यो गर्दा गर्दा अब इक्जाम बेलामा चाहिँ जे होस् इक्जाम दिन पोख्त भएँ म फर्स्ट सेमेस्टरको। अनि सेकेन्ड सेमेस्टरदेखि चाहिँ म आफैले कभर गर्न सक्ने चाहिँ भयो। सुरुको अवस्थामा चाहिँ साह्रै गाह्रो भएको थियो। अनि त्यस्तै गरिकन अब त्यहाँनिर त नेपालीहरू धेरै छ नि त बनारस बिएचयुमा त, डान्स फ्याकल्टीमा त म एकजना मात्रै हो, तर अरू अरू फ्याकल्टीहरूमा चाहिँ धेरै नेपालीहरू छ। अब उहाँहरूको पनि अब एकदम होस्टेलमा बस्दाखेरि उहाँहरूले पनि एकदम सपोर्ट गर्नुहुन्थ्यो होइन। जे होस् एकदम रमाइलोसित नै बित्यो, बस्न पुगेको छैन जस्तो फिल चाहिँ भएको छ मलाई चाहिँ।
अनि अब तपाईँले भन्नुभएको जसरी नै होइन, यो फिल्डमा आउनलाई चाहिँ हामी पढेर आउँदा र अब सिकेर नर्मल्ली सिकेर आउँदाखेरिमा चाहिँ तपाईँले के भिन्नता पाउनुहुन्छ होला?
अब यसमा भिन्नता भनेको चाहिँ के हो भने डान्स एउटा पर्फर्मिङ आर्ट हो। हामी स्टेजमा प्रेजेन्टेसन गर्छौँ, प्रेजेन्टेसन गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ त, त्यो विभिन्न कुराहरू छ नि त। अब पढ्दाखेरि भनेको चाहिँ त्यो विभिन्न टेक्निकल कुराहरूदेखि लिएर आफूले के गरेको कुराहरूदेखि लिएर पढ्नुपर्छ, विभिन्न कुराहरू पढ्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ स्टेजमा आउँदाखेरि अझ सजिलो हुँदो रहेछ। तर मैले चाहिँ अब स्टेजमा आउनको लागि मात्र, अब स्टेजमा सो गर्नको लागि मात्र डान्स सब्जेक्ट पढ्न चाहिँ पढेको होइन, किनभने हाम्रो नेपालमा चाहिँ त्यस्तो विधि डान्ससँग सम्बन्धित पढेको व्यक्तिहरू चाहिँ कमै हुनुहुन्छ होइन। अहिलेसम्म मास्टर गरेको गर्ल्सहरू चाहिँ लगभग 5 जना हुनुहुन्छ, 5 जना जस्तो लाग्यो। बोइजमा चाहिँ अब प्रयाग सङ्गीत समिति भनेर त्यसबाट इक्जाम दिनेहरू चाहिँ धेरै हुनुहुन्छ, तर त्यो नेपालमा चाहिँ मान्यता चाहिँ छैन त्यसमा चाहिँ होइन। 46 सालभन्दा अगाडि चाहिँ मान्यता छ, तर अहिले कुनै पनि सरकारी निकायमा त्यसको भ्यालु छैन। र अनि एजुकेसनल्ली चाहिँ अब त्यसरी पढेको व्यक्तित्वहरू हुनुहुन्न। त्यो कारणले गर्दा अब थ्योरिकल्ली पनि हाम्रो नेपाली डान्सहरूको विकास गर्नुपर्छ भनेर चाहिँ म लागि परेको हो। पढ्दाखेरि डेफिनेटली पढ्दाखेरि त हामीलाई धेरै हेल्प हुन्छ। त्यो अब जस्तै अब विभिन्न शास्त्रहरूको कुराहरू आउँछ होइन, जस्तै मैले मास्टरमा पढ्दाखेरिको कुराहरू गर्नु पर्दाखेरि भनेको चाहिँ हामीले त्यसमा चाहिँ नाट्यशास्त्र, किनभने अब डान्सको पहिला त नाट्यशास्त्रमा त डान्सलाई त राखेको त थिएन होइन, तर डान्सको सम्पूर्ण कुराहरू त्यसमा छ। त्यस्तै गरी सङ्गीत रत्नाकर भनेर छ। त्यस्तै गरिकन अहिले हामीले डान्समा युज गर्ने भनेको अभिनय दर्पण बुकबाट जुन संयुक्त हस्तमुद्रा, असंयुक्त हस्तमुद्रा भयो, ग्रीवाभेद, शिरोभेद, दृष्टिभेद, यति धेरै भाषा छ नि डान्सको पनि। हामीले उ गर्ने हो भने आँखी भौको यो आफ्नो टाइपको छ, आँखाको आफ्नो टाइपको छ होइन। त्यस्तै गरिकन हातको मुद्राहरूको, हरेक मुद्राहरूको आफ्नो मिनिङ छ नि त। पढ्यो भने त्यो सम्पूर्ण कुराहरू चाहिँ, सम्पूर्ण कुरा त भन्न मिल्दैन, यो त जति पढ्यो त्यति ऊ हो, त्यति गहिरो हो नि त। अब पोख्त त कहिले पनि हुँदैन, तर पनि थ्योरिकल्ली पनि आफू स्ट्रङ भइसकेपछि कहीँ प्रेजेन्टेसन गर्दाखेरि चाहिँ सजिलो हुन्छ। अब यदि आफू एकदमै प्रोफेसनल रूपमा लाग्ने हो भने चाहिँ पढ्नु नै पर्छ, पढ्नु नै पर्छ। तर आफ्नो हबीको रूपमा मात्रै गर्ने हो भने चाहिँ नर्मल सिकेर गर्दाखेरि पनि फरक चाहिँ परेन। आफ्नो एउटा बाटो हुन्छ नि, म यसलाई नै अब जीवनभर लाग्छु भन्यो भने चाहिँ पढ्नै पर्छ। तर नर्मल अब म केही टाइमलाई इन्टरटेनमेन्टको लागि या म कुनै म्युजिक भिडियोमा एक दुईवटा डान्स गर्नलाई या अब म्युजिक भिडियोमा डान्स गर्नलाई यताउतालाई गर्ने हो भने चाहिँ सिम्पल रूपमा ट्रेनिङ गरेर गर्दाखेरि पनि फरक चाहिँ पर्दैन। त्यही जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो कारणले गर्दा नै मैले पढेको हो, थ्योरिकल्ली विकास गर्नको लागि हो डान्सको लागि चाहिँ।
भनेपछि हामी न्यू कमर्सहरूको लागि चाहिँ यो पढेर आउनु चाहिँ एकदमै बेटर जस्तो लाग्यो होइन? यो फिल्डमा आउनलाई, यो डान्स फिल्डमा, हाम्रो यो आर्ट फिल्डमा आउनलाई चाहिँ जति धेरै पढ्यो त्यति धेरै पोख्त हुने भयो।
हो, त्यो डेफिनेटली, त्यो त हुनै हो, किनभने लिटरेचर रिभ्यूहरू हुन्छ त्यसमा होइन, विभिन्न कुराहरू पढ्नुपर्छ। त्यो कुराहरू पढ्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने अब कुनै पनि कुराहरू विभिन्न साहित्यिक कुराहरू आउँछ होइन। अब नर्मल सिम्पल रूपमा सिक्दाखेरि त केही पनि कुरा आउँदैन। जस्तै मैले अब एउटा सिम्पल इक्जाम्पलको लागि भरतनाट्यमको लागि एउटा कुनै इक्जाम्पल दिन्छु होइन। जस्तै अब हामीले एउटा कुनै आइटम गरिरहेका छौँ, आइटम डान्स होइन, जस्तै पुष्पाञ्जली भनेको चाहिँ एउटा हातमा चाहिँ फुल लिएर चाहिँ भगवान्लाई अर्पित गर्ने हो। त्यसमा चाहिँ विभिन्न भगवान्हरूको हुन्छ। जस्तै हामीले गणेश पुष्पाञ्जली गरेको छ भने गणेशको बारेमा त पढ्नु त पऱ्यो नि त त्यसमा त। अब त्यसमा त के भनेको छ, जस्तै इक्जाम्पल मूषिक वाहन मोदक हस्ता चामर कर्ण विलम्बित सुत, त उसले त्यो पढेको छैन, यताउता छैन भने त त्यो भनेको बुझिँदैन नि त। जस्तै मुसामा बसेको होइन, जसको हातमा लड्डु छ, जसको हात्तीको जस्तो कान छ होइन, जसले जनै धारण गरेको छ, शिवको छोरा हो, अब शिवको छोरा पार्वतीको छोरा हो, त्यो गणेशजीले चाहिँ हामीलाई चाहिँ एकदम विघ्न बाधाबाट चाहिँ हामीलाई चाहिँ पार लगाएर चाहिँ हामीलाई चाहिँ यो संसारमा चाहिँ एकदम हामीलाई सुख दिने काम गर्छ भन्ने कुरा त अब त्यो पढेपछि त थाहा हुन्छ नि त, नभए त त्यो कुराहरू त थाहा हुँदैन। एउटा त मैले सिम्पल कुराहरू, सिम्पल मात्रै इक्जाम्पल दिएको, पढ्दाखेरि भनेको चाहिँ धेरै कुराहरू आफ्नो सोच्ने शैलीमा समेत फरक हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब आउने पिँढीहरूलाई चाहिँ यदि तपाईँहरू डान्स लाइनमै पछिसम्म लाग्ने हो भने चाहिँ प्लिज पढ्नुहोस्, पढ्नुहोस्। किनभने अहिले नेपालमा पनि अब डान्स कलेजहरू छ, जस्तै पिके पद्मकन्यामा त पढ्न पाइहाल्यो के लेडिजहरूले, तर जेन्ट्सहरूको लागि सृजना फाइन आर्ट्स कलेज छ, त्यस्तै गरिकन +2 वज्र कलेज चाबेलमा छ, त्यस्तै गरिकन अहिले त्रिभुवन युनिभर्सिटीले पनि ब्याचलर कोर्स, ब्याचलर राखिसकेको छ। अब यो सेकेन्ड ब्याच हो ब्याचलर। त्यो कारणले गर्दा तपाईँहरू पढ्नुहोस्, पढेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै सजिलो हुन्छ भन्न चाहन्छु म चाहिँ।
धन्यवाद छ। उहाँले भन्नुभयो जस्तै हामी यो आर्ट लाइनमा आउनुलाई चाहिँ हामी सकेसम्म चाहिँ पढेर आउँ भन्ने चाहिँ उहाँको धारणा रहेछ होइन, र हुनु पनि पर्छ। अनि हामी यत्तिकै भनौँ न एउटा एक्सपिरियन्सले आउँदा, काम गरेर मात्र आउँदा भन्दा पनि अब पढेर आउँदाखेरि चाहिँ आफू त्यहाँ एउटा ठाउँमा बसेर चाहिँ आफू स्ट्यान्ड बाई बसेर चाहिँ काम गर्न सक्छ भन्ने चाहिँ उहाँले भन्न खोज्नुभएको रहेछ होइन। यो हो पनि। अनि र अब हामी चाहिँ अब लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सानो एउटा हाम्रो सानो मायाको चिनो दिने सानो एउटा कार्यक्रम रहेको छ। हजुरले स्वीकार गर्नुहुन्छ भन्ने एकदमै आशावाद रहेको छु। अब हजुर अब हाम्रो कार्यक्रममा आउनुभएको छ होइन, अब हाम्रो कार्यक्रम कस्तो लाग्यो?
के लाग्यो? अब यसो हल्का सल्लाहहरू दिइदिनुहोस् अनि तपाईँको दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ भने सानो एउटा मन्तव्य दिइदिनु।
हजुर, एकदम धन्यवाद। आज यो यस प्रोग्राममा बोलाइदिनु भयो, तपाईँहरू सबैलाई एकदम धन्यवाद। यो कल्चरल थिएटर अनलाइन मिडियालाई एकदम धन्यवाद, तपाईँलाई पनि एकदम धन्यवाद। त्यस्तै गरिकन राजु महर्जन सरलाई पनि एकदम धन्यवाद, रवि सरलाई पनि एकदम धन्यवाद, अनि हाम्रो क्यामराम्यान सरलाई पनि एकदम धन्यवाद। सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। र अनि म चाहिँ अब लास्टमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ एक्सपिरियन्सले पनि हामीलाई चाहिँ अगाडि बढाउनु त मद्दत गर्छ। एक्सपिरियन्स भनेको त एकदम ठुलो कुरा नै हो होइन। अब त्यसको साथसाथै पढ्यो भने चाहिँ त्यसलाई चाहिँ अझ प्लस पोइन्ट हुन्छ मात्र भन्न खोजेको। पढेर मात्र पनि अघि बढ्छ भन्ने चाहिँ त्यो चाहिँ डेफिनेटली पनि होइन होइन। पढ्नु पनि पर्छ, प्लस एक्सपिरियन्स पनि लिनुपर्छ र अब सम्पूर्णको साथ सहयोग पनि चाहिन्छ। र सम्पूर्णलाई चाहिँ अहिलेसम्म मलाई जति पनि साथ सहयोग हौसला दिनुहुने सम्पूर्णलाई म एकदम धन्यवाद दिन चाहन्छु र आशीर्वाद दिनुहुने सम्पूर्ण गुरुवर्गहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस अनलाइन मिडियालाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु पनि म भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सोजन रघुवंशीज्यूलाई। हामी अहिले लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। यस कार्यक्रमलाई तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। अनि यस कार्यक्रममा हुने सम्पूर्ण भिडियोजहरूलाई तपाईँहरूले मायापूर्वक हेरिदिनु होला। म यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।